अब आन्दोलन त अगाडि बढिरहन्छ, तर कस्तो हुन्छ भने यो हाम्रो काठमाडौँमा रहिबसेका मेन मेन अब जस्तै मिडियाहरू छन् नि, मिडियाको पनि जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ के। जस्तै, वीरगन्जमा हिन्दू मुस्लिमको झडप हुँदाखेरि मात्रै हिन्दू त आयो कि गयो भनेर अध्ययन गर्ने, तर त्यसपछिको समयमा चाहिँ केही पनि नगर्ने। त्यस्तै ताप्लेजुङमा, मुकुलुङमा, पाथिभरामा कोही काटिए कोही गोली खायो भने चाहिँ रिपोर्ट निकाल्ने, तर त्यो नहुँदाखेरि चाहिँ चासो नदेखाउने। तर अघि मैले भने तरल अवस्थामा बसिरहेको ठाउँ हो कि त्यो, कुनै पनि बेला के पनि हुन, जे पनि हुनसक्छ। त्यही भएर तपाईँको प्रश्नको जवाब चाहिँ मैले कुनै पनि बेला केही हुनसक्छ, त्यो हुन सक्ने सम्भावना बोकेको ठाउँ हो होइन, तर के हुनसक्छ भन्न सकिँदैन। त्यसको धेरै यो दायित्व, उत्तरदायित्व, जिम्मेवारीको पाटोहरू चाहिँ राज्यसँग छ होइन, अनि मिडियासँग पनि त्यत्तिकै छ है।